म एउटा एग्रिकल्चर सेक्टरमा काम गर्ने मान्छे र मैले एउटा पावर टिलर एप्लाई गरेको थिएँ र आज चाहिँ हामीलाई 50% सब्सिडीमा चाहिँ गभर्मेन्ट थ्रु है, सुकिया ब्लक अन्डरमा चाहिँ हामीलाई वितरण गरियो है, जसमा चाहिँ हाम्रो एग्रिकल्चर डिपार्टमेन्टका सरहरू र हाम्रो ग्राम पञ्चायत प्रधान समिति जति पनि छ, उनीहरूले धेरै सहयोग गरेको छ।
आज चाहिँ हाम्रो यो एफएफएसएम भन्छ, हाम्रो एग्रिकल्चर डिपार्टमेन्टको एउटा scheme, one of the scheme। र एफएफएसएमको अन्डरमा चाहिँ एउटा टाइम पिरियडभित्रमा चाहिँ हाम्रो जति पनि अब सुकिया पोखरीको कृषकहरू छ, उहाँहरूले एउटा एप्लिकेसन गर्नुपर्छ। आवेदनको बेसिसमा चाहिँ हामीले 50% सब्सिडी, फार्मर्सहरूले चाहिँ जस्तो 100 रुपियाँको कुनै सामान मेसिन किन्यो भने 50 रुपियाँ चाहिँ उहाँहरूले तिर्नुपर्छ र 50 रुपियाँ चाहिँ रेस्ट गभर्मेन्टले सब्सिडीको हिसाबमा उहाँहरूलाई दिन्छ। र त्यसरी नै हाम्रो यहाँनिर 60 जना, टोटल 60 जना फार्मर्सले एप्लाई गरेको थियो। त्यो मध्ये हाम्रो मोटामोटी 46 जना जस्तो फार्मर्सले आज उहाँहरूले यो जति पनि उहाँहरूले एप्लिकेसन गर्नुभएको मेसिनहरू थियो, त्योहरू आज आएर उहाँहरूलाई ह्यान्डओभर गरिँदैछ, डिस्ट्रिब्युसन गरिँदैछ। र हामीसँग यहाँनिर हाम्रो सुकिया ब्लकको पञ्चायत समितिको सभापति म्याडम पनि हुनुहुन्छ, साथै हाम्रो कृषि जुन चाहिँ डिपार्टमेन्ट छ, उहाँको कर्माध्यक्ष, कृषि कर्माध्यक्ष पनि हुनुहुन्छ। उहाँहरूको प्रेजेन्समा हामीले यो सम्पूर्ण हाम्रो सुकिया पोखरीभरिको फार्मर्सहरूलाई हामीले यो यसरी मेसिन वितरण गर्दैछौँ। र साथै एउटा सेकेन्ड फेज डिस्ट्रिब्युसन छ हाम्रो, त्यो चाहिँ नेक्स्ट विक हामीले मोटामोटी मन्डेको दिन प्लान गरेको छौँ। त्यो दिन पनि यसरी नै रेस्ट जति पनि फार्मर्सहरू छ, उहाँहरूलाई हामी यसरी मेसिन वितरण गर्दैछौँ।